के तपाईहरुलाई थाहा छ यो संसारमा एउटा यस्तो देश छ जहाँ एक पिताले आफ्नो छोरीसँग विवाह गर्छ र हामीले खेल्ने पब्जीमा भएको एकेएम गनको रियल वेट कति हुन्छ त? आज हामी यस्तै यस्तै विभिन्न फ्याक्ट्सहरू बताउन गइरहेका छौँ जुन सुन्दा तपाईहरुलाई रमाइलो र आश्चर्य लाग्न सक्छ। दर्शकबिनहरू, तपाईहरुलाई सधैँ आज पनि स्वागत छ हाम्रो च्यानल एभ्रिथिङ you must नोमा। Please भिडियोलाई पुरा हेरिदिनु होला, साथै लाइक्स अनि सब्सक्राइब गर्न नभुल्नुहोला। फ्याक्ट्स नम्बर 16, सिङ्गापुरमा एउटा जोएल च्याङ्गी नाम गरेको यस्तो सुन्दर एयरपोर्ट छ। यो दुनियाँको एउटा यस्तो एयरपोर्ट हो जसको भित्र 10 मिटर लामो इन्डोर वाटरफल रहेको छ। इन्ट्रेस्टिङ कुरा त के छ भने यो एयरपोर्टले लगातार 7 वर्षदेखि सबैभन्दा राम्रो र सुन्दर एयरपोर्टको टाइटल जित्दै आएको छ। What a beauty. Facts number 15, के तपाईँलाई थाहा छ नम्बर 7लाई युनिक नम्बर मानिन्छ? यसलाई आफ्नो जीवनमा लक्की नम्बर पनि मान्न सक्नुहुन्छ। ल हेर्नुहोस् है त, एक हप्तामा 7 दिन हुन्छ। विवाह गर्दा दुलादुलाई 7 फन्को लगाउने गर्छन् र 7 जुनीसँग सँगै बाँच्ने बाचा पनि गर्छन्। 7 नै किन हुन्छ त? 7 नै किन हुन्छ कसैलाई थाहा छैन। अझ हेर्नुहोस् है त, इन्द्रेणीमा पनि 7 रङ नै हुने गर्छ। यदि तपाईँलाई आध्यात्मिक यानि कि स्पिरिचुअल कुरामा इन्ट्रेस्टिङ छ भने तपाईँलाई थाहा नै होला हाम्रो बडीमा 7 चक्र हुन्छ। सुरतालमा पनि सा रे ग म प ध नि 7 नै हुन्छ। दुनियाँमा टोटल 7 महाद्वीप यानि कि कन्टिनेन्ट रहेका छन्। Asia, Africa, Antarctica, Europe, Australia, North America र साउथ अमेरिका। 7 समुद्र नै रहेको छ दुनियाँमा टोटल। संसारभर 7 आश्चर्यहरू रहेका छन्। Taj Mahal, the Great Wall of China, Christ the Redeemer statue, Machu Picchu, Chichen Itza, the Roman Colosseum र पेट्रा। अझ यो पनि विश्वास गरिन्छ कि यो संसारभर हामी जस्तो अनुहार भएका मानिस 7 जना छन्। हिन्दू धर्ममा 7 ऋषिको बारेमा बताइएको छ जसलाई सप्तऋषि भनिन्छ। 7 is the biggest prime number between 1 and 9। मतलब 7 यस्तो नम्बर हो कि जसको सिर्फ आफै 7 र 1ले मात्र डिभाइड गर्न सकिन्छ। बाइबलमा पनि 7 चर्चेसको बारेमा चर्चा गरिएको छ। तपाईँको सबकन्सियस माइन्ड तपाईँको कन्सियस माइन्डभन्दा 7 सेकेन्ड पहिला नै डिसिजन लिएको हुन्छ। यहाँ पनि फेरि 7 नै आउँछ। लगभग सबै कुरामा 7 7 7 7 छैन त अमेजिङ? फ्याक्ट्स नम्बर 14, के तपाईँलाई थाहा छ नर्वेको फ्ल्यागलाई मदर अफ अल फ्ल्याग पनि भनिन्छ? आखिर किन भनिन्छ त यसलाई मदर अफ अल फ्ल्याग? ल हेर्नुहोस् है त, यो फ्ल्यागमा अरू केही देशका फ्ल्याग पनि समावेश रहेका छन्। जस्तै तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ Thailand, Indonesia, the Netherland, Poland, Finland and France. छैन त माइन्ड ब्लोइङ? फ्याक्ट्स नम्बर 13, के तपाईँलाई थाहा छ हालसालै एक कार कम्पनीले संसारकै पहिलो ट्रान्सप्यारेन्ट कार आविष्कार गरेका छन्? साथीहरू, यो कारलाई हाई डेन्सिटी र हेभी ड्युटी ग्लासबाट बनाएको हो र यो कारमा कुनै पनि प्रकारका रङहरू लगाइएको छैन। कम्पनीको एक भनाइ छ कि मार्केटमा जति पनि बिक्री भएका कारहरूभन्दा यो कार धेरै मजबुत र सेक्युर रहेको छ। यो कार छिट्टै नै बजारमा आउने स्रोतले जनाएको छ। फ्याक्ट्स नम्बर 12, संसारमा थुप्रै सजीव प्राणीहरू रहेका छन् र सबैले श्वास प्रश्वास गर्ने गर्छन्। त्यसमध्ये हामी मानव जाति पनि एक हौँ। के तपाईँलाई थाहा छ त हामी मानव जातिले एक वर्षमा कति पटक श्वास फेर्छौँ? एक मेडिकल साइन्सको रिसर्च अनुसार मानिसले एक वर्षमा औसत 50 लाख पटक श्वास फेर्छ। फ्याक्ट्स नम्बर 11, के तपाईँलाई थाहा छ गुगलले आफ्नो इतिहासमा पहिलोपटक कहिले ट्विट गरेको थियो र के ट्विट गरेको थियो? दर्शकबिनहरू, 26 जनवरी साल 2009मा गुगलले सबैभन्दा पहिलो यो ट्विट गरेको जुन तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। सबैभन्दा अमेजिङ कुरा के छ भने यदि तपाईँले यो बाइनरी कोडलाई इङ्ग्लिसमा डिकोड गर्नुभयो भने यसको मतलब हुन्छ I am feeling lucky, जुन यो लाइन गुगलको होम पेजमा पनि देख्न सकिन्छ। अब यो भन्न सक्नुहुन्छ कि गुगलले आफ्नो इतिहासमा सबैभन्दा पहिले गरेको ट्विट, त्यो पनि एउटा अजीब कोडमा। फ्याक्ट्स नम्बर 10, आउनुहोस् र मिल्नुहोस् संसारकै पहिलो ह्युमन रोबोट आर्टिस्ट एडासँग। यसलाई अक्सफोर्ड युनिभर्सिटीमा बनाएर तयार गरिएको थियो। अमेजिङ कुरा यो हो कि यसको आँखामा एकदमै एडभान्स क्यामेरा साथसाथै एक यस्तो अमेजिङ आर्टिफिसियल इन्टेलिजेन्स पनि डेभलप गरिएको छ जसको थ्रोबाट यो तपाईहरुसँग कुराकानी पनि गर्नुको साथै 45 मिनटभित्र आफ्नो रोबोटिक आर्म्सले एकदमै सुन्दर र रियलिस्टिक पेन्टिङ पनि बनाउन सक्छ। यसमा 45,000 यस्तो एडभान्स सेन्सरहरू लगाएको छ जसको थ्रोबाट पुरै संसारको सबैभन्दा पहिलो एउटा रोबोटिक आर्टिस्ट जसले 45 मिनटभित्र एकदमै सुन्दर र रियलिस्टिक पेन्टिङ पनि गर्न सक्छ। छैन त अमेजिङ? फ्याक्ट्स नम्बर 9। यदि म तपाईहरुलाई तपाईको उमेर कति हो भनेर सोधेँ भने तपाईहरु भन्नुहुन्छ होला 20, 22, 25 एसेट्रा। तर यदि मैले तपाईलाई तपाईको शरीरको उमेर कति हो भनेर सोधेँ भने तपाईले सठिक जवाफ दिन सक्नुहुन्न, त्यो म ग्यारेन्टी दिन सक्छु। हामी सबैलाई थाहा छ हाम्रो शरीर विभिन्न सेल्स यानि कि तन्तुहरू मिलेर बनेको हुन्छ। अब अमेजिङ कुरा यो छ कि एक रिसर्च अनुसार यो प्रुभ भइसक्यो कि हाम्रो शरीरको तन्तुहरू 11 महिनाभन्दा बढी आयुको हुँदैन। हजुर, हाम्रो तन्तुहरू 11 महिनाको पुगेपछि आफै मर्छ र नयाँ तन्तुहरू अटोमेटिकली डेभलप हुन्छ। त्यस्तै अब हाम्रो ब्रेन यानि कि दिमागको कुरा गर्नुपर्दा यसलाई नयाँ बन्नमा करिब 7 वर्ष लाग्छ। सो साइन्टिफिक तरिका अनुसार यो भन्न सक्नुहुन्छ कि मानिसको शरीरको उमेर कहिले पनि 11 महिनाभन्दा बढी हुनै सक्दैन। फ्याक्ट्स नम्बर 8। तपाईहरुले मुभिजमा त ठुल्ठुला एडभान्स पानी जहाज तथा अन्य डुङ्गाहरू देख्नुभएकै होला, तर आज म तपाईहरुलाई यस्तो पानी जहाज देखाउन गइरहेको छु जुन पानीमा नभई पानीभन्दा माथि हावामा तैरिन्छ। हजुर, हावामा तैरिन्छ। अहिले तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यसलाई हाइड्रोलिक सिप पनि भनिन्छ र यसलाई यस्तो तरिकाबाट डेभलप गरेको छ कि यसले समुद्रको पानीलाई नै युज गरेर आफूलाई समुद्रको पानीमाथि लिफ्ट गर्छ, जसले गर्दा यसको स्पिड एकदम तेज हुने गर्छ। फ्याक्ट्स नम्बर 7। के तपाईँलाई थाहा छ एकेएम भर्जन गन्स यो समय दुनियाँको सबैभन्दा हल्का तौल भएको गन हो। यसमा बुलेट फुल लोड गरेपछि पनि यसको वेट 3.1 केजी मात्र हुन्छ, जुन गनको दुनियाँमा एकदमै कम हो। मलाई थाहा छ तपाईँले पब्जीमा यसको प्रयोग जरुर गर्नुभएको छ। फ्याक्ट्स नम्बर 6। तपाईहरुले अहिले स्क्रिनमा हर्स देख्नुभएको छ। यो संसारको सबैभन्दा पहिलो यस्तो रोबोटिक हर्स हो जसले रियल हर्स जस्तै आफ्नो आँखा पनि चलाउँछ, टाउको पनि हल्लाउँछ, साथै नाकबाट तातो बाफ पनि फाल्न सक्छ। र तपाईँ यो कुरा जानेर अचम्म हुनुहुन्छ कि यसमा पहिलोपटक इमोसन डिटेक्ट गर्ने आर्टिफिसियल इन्टेलिजेन्सको डेभलप गरिएको छ। जब तपाईँ यसलाई माया गर्नुहुन्छ नि, यसले ह्याप्पी गेस्चर देखाउँछ भने यदि तपाईँ यसलाई गाली वा रिस देखाउनु भयो भने स्याड गेस्चर देखाउँछ। फ्याक्ट्स नम्बर 5। के तपाईँलाई थाहा छ सानो सानो देखिने यी कमिलाहरूमा एक नभएर दुईवटा पेटहरू हुन्छन्? हजुर, एक रिसर्चमा यो प्रुभ भइसक्यो कि कमिला एउटा पेट आफ्नो खानाको लागि युज गर्छ भने अर्को पेट स्टोरेज ब्यागको रूपमा युज गर्ने गर्छ, ताकि पछि अर्को कमिलालाई खाना खुवाउनलाई मद्दत पुग्नेछ। दर्शकबिनहरू, कमिलाले स्टोर गरेको खाना मुखबाट बाहिर निकालेर आफ्नो साथी कमिलालाई दिन्छ। यो प्रोसेसलाई साइन्टिफिक ल्याङ्ग्वेजमा ट्रोफ्ल्याक्सिस भनिन्छ। छैन त आउटस्ट्यान्डिङ? फ्याक्ट्स नम्बर 4। एउटा ठाउँ छ जुन ठाउँको नाम आइसल्यान्ड र अर्को ठाउँ छ जसको नाम ग्रिनल्यान्ड। नाम सुनेर त तपाईहरुलाई लाग्न सक्छ आइसल्यान्डमा हिउँ मात्रै र ग्रिनल्यान्डमा हरियाली मात्रै, but the reality is this. छैन त अचम्म? फ्याक्ट्स नम्बर 3। अस्ट्रेलियामा एउटा क्रिसमस आइल्यान्ड छ जहाँ क्र्याब्स यानि कि हामीले नेपालीमा गङ्गटो भन्छौँ एकदम मात्रामा पाइन्छ, लाखौँ लाख मात्रामा। र तिनीहरू कहिलेकाहीँ त्यहाँ बनाइएको गाडी गुड्ने रोड क्रस गर्ने गर्छन् र त्यसै बेला कहिलेकाहीँ त गाडीले तिनीहरूलाई कुल्चिएर कति त मर्छन् पनि। तर इन्ट्रेस्टिङ कुरा के छ भने त्यहाँको सरकारले क्र्याब्सको पपुलेसनलाई बचाउनको निम्ति त्यहाँ ब्रिजलाई स्पेसली निर्माण गरेको छ। पिक्चरमा देख्न सक्नुहुन्छ जब ती क्र्याब्सहरू रोड पार गर्छन् नि ब्रिजको थ्रुबाट त सिन यस्तो देखिन्छ। इट्स गजब। फ्याक्ट्स नम्बर 2। मानिस जब जन्मन्छ उसको शरीरमा 300वटा हड्डीहरू रहेका हुन्छन्, तर पछि बिस्तारै विकासको क्रममा उसका केही हड्डीहरू एक आपसमा जोडिने हुन्छन्, जसकारण मानिस वयस्क भइन्जेलसम्म जम्मा 206वटा हड्डीहरू हुन्छन्। अमेजिङ छैन त? आजको एपिसोडको अन्तिम फ्याक्ट, फ्याक्ट नम्बर 1। के तपाईँलाई थाहा छ यो संसारमा एउटा यस्तो देश पनि रहेको छ जहाँ एउटा पिता आफ्नो छोरीहरूसँग विवाह गर्न सक्छन्? हो, छोरीहरूसँग। सुन्दा आश्चर्य लाग्छ, तर इरान नाम गरेको देशमा यस्तो हुने गर्छ। तर कुरा के हो भने इरानमा एक पिताले आफूले गोद लिएको छोरीसँग विवाह गर्ने चलन छ र यो त्यहाँको कानुनमा पनि समावेश गरिएको छ। छैन त अचम्म?
Thank you for watching our video. आशा छ आज पनि तपाईहरूले रमाइलो गर्नुभयो होला। यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हामी फेरि फेरि पनि यस्तै अचम्मका फ्याक्ट्सहरू लिएर आउनेछौँ। Stay safe, stay healthy, good bye.